नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दमाई विकास बोर्ड गठन गरिदिएकोमा दमाई समुदायले गरे मुख्यमन्त्रीलाई आभार प्रकट। सप्तश्री स्कुलले पालन गर्यो 70औं देश आजादी कार्यक्रम।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दमाई विकास बोर्ड गठनको घोषणा गरिदिएकोमा आभार प्रकट गर्दै आज कालेबुङको टाउन हलमा एक कार्यक्रम सम्पन्न भएको छ।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 13 जुलाईको दिन सम्पन्न भानु जयन्ती समारोहमा दार्जीलिङबाट पहाड़मा रहेको 3वटा दलित जातिहरूको विकास बोर्डको घोषणा गरेकी थिइन्, जसमा कामी, दमाई, सार्की आदि समुदाय रहेको छ। भने आज राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीलाई आभार प्रकट गर्दै Damai Development and Cultural Board कमिटिको तत्वावधानमा एक कार्यक्रम कालेबुङको टाउन हलमा सम्पन्न भएको छ। कार्यक्रममा कालेबुङ, दार्जीलिङ, खरसाङ, डुवर्स लगायत विभिन्न क्षेत्रका शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जातीय वादवादन, नौबती बाजाको विशेष प्रस्तुतिमा सम्पन्न गरिएको उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा All India Nepali Scheduled Caste Association केन्द्रीय समितिका अध्यक्ष राज अनुज ठटाल रहेका थिए भने विशिष्ट अतिथिहरूको रूपमा अल इन्डिया दमाई समाजका अध्यक्ष जीवन सेवा, बीबी बागदास, शारदा दर्नाल, गीता लावर, युवराज सुन्दास आदिको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको उक्त कार्यक्रममा कलाकारहरूले गीत, नृत्य आदि प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथि राम अनुज ठटालले दार्जीलिङको नेपाली दलितहरूको विकास बोर्ड गठन गरिनुमा All India Nepali Scheduled Caste एसोसिएसनको भूमिकाबारे प्रकाश पारेका थिए।
भारतको केन्द्रीय गृहमन्त्री राजनाथ सिंह आगामी सेप्टेम्बर महिनामा दार्जीलिङ आउने भएको विषयबारे गोजमुमो केन्द्रीय समिति प्रवक्ता आर मोक्तानले एक पत्रकार सम्मेलन डाकी जानकारी गराएका छन्। यसरी नै मोर्चाको एक प्रतिनिधि टोलीले केन्द्रका जनजाति विकास मन्त्रीसित भेट गरेको विषयबारे पनि उनले अवगत गराएका छन्।
3 तारिक अक्टोबरदेखि 18 तारिक अक्टोबर भित्रमा कुनै एउटा सुइटेबल डेट मिलाएर केन्द्रीय राज्य गृहमन्त्री श्री राजनाथ सिंह दार्जीलिङ आउनुहुँदैछ। उहाँले दार्जिलिङको आरकेएसपी स्कुलको नयाँ भवन र अर्को चाहिँ दुईवटा स्ट्यान्डहरू तयार भइसकेको छ र त्यो इनागुरेसन, त्यसको उद्घाटनको निमित्त उहाँ आउनुहुँदैछ। मिस्टर जोरामले, युनियन मिनिस्टरले मिस्टर पाईसँग बसेर एउटा सुइटेबल डेट निकालेर टिमलाई 11वटा जात गोष्ठी जसलाई अहिले ट्राइबल अनुसूचित जनजातिको मान्यता दिने विषयमा कुरा चलिरहेको छ, त्यो टिमलाई दार्जिलिङ पठाउने निर्णय लिएको छ। अनफर्चुनेटली यो डेट अहिले फिक्स भइहालेको छैन।
जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले उठान गरेको एएवाई कार्डको विषयलाई गोजमुमो पार्टीले पनि केन्द्रीय समितिको बैठकमा चर्चा गरिएको विषय बारेमा पनि आर मोक्तानले जानकारी गराएका छन्।
र जहाँसम्म यो एएवाई कार्डको प्रसङ्ग जापका अध्यक्षले उठाएका छन्, यसमा हाम्रो केही भन्नु छैन। एएवाई कार्ड यो केन्द्र सरकारद्वारा जारी गरिएको हो। विशेष गरेर हाम्रो रिजेन्टमेन्ट चाहिँ के थियो भनेदेखि कार्ड अङ्ग्रेजी र बङ्गला भाषामा थियो, नामहरू अत्यन्त गलत थिए, उमेर लगायत एमआर सबको एड्रेस पनि ठिक नहुन कारणले गर्दा त्यसमा हाम्रो एउटा रिजेन्टमेन्ट चाहिँ थियो। र अर्को कुरा चाहिँ के छ भनेदेखि एउटा आन्दोलनको बिचमा एउटा प्रसङ्ग चलिहालेको थियो, त्यसबारे मैले केही स्पष्टीकरण दिन आवश्यक छैन, किनभनेदेखि पार्टीका महासचिव श्री रोशन गिरी र सहसचिव श्री विनय तामाङले यो एउटा बौद्धिक आन्दोलन हुनेछ भनेर उहाँहरूले भनिसकेपछि यसमा हतियारको कुरा, हतियार उठाउने प्रसङ्गहरू चाहिँ आउँदैन भनेर म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। धन्यवाद।
देश स्वतन्त्र भएको 70 वर्ष पुगेको अवसरमा आजादी याद करो कुर्बानी कार्यक्रम अन्तर्गत आज सप्तश्री ज्ञानपीठमा देशभक्ति गीत प्रतियोगिता सम्पन्न भएको छ। भारत सरकार मानव संसाधन विकास मन्त्रालयको निर्देश अनुसार यस वर्ष भारत स्वतन्त्रताको 70औं वर्ष पूरा भए बापत देशभरि आजादी 70 नामक कार्यक्रम भइरहेको छ। यसै क्रममा आज सप्तश्री ज्ञानपीठले उक्त निर्देश पालन गर्दै आजादी कार्यक्रम सम्पन्न गरेको छ। यसै कार्यक्रम अन्तर्गत आज स्कुलका विद्यार्थीहरूलाई लिएर देशभक्ति गीत प्रतियोगिताको आयोजना गरेको थियो। उक्त प्रतियोगितामा स्कुलका विद्यार्थीहरूले खुबै रोचक ढंगमा देशभक्ति गान प्रस्तुत गरेका थिए। यस प्रतियोगिताका निर्णायकहरूमा शोभा शर्मा, विकास भण्डारी, प्रितम मिजा रहेका थिए। कार्यक्रममा सूचना एवं सांस्कृतिक विभागीय अधिकारी पारस कुमार गजमेर मुख्य अतिथिका रूपमा रहेका थिए। यसरी नै स्कुलका प्रिन्सिपल तपन कुमार प्रधान, केटिभी निर्देशक नरेन्द्र कुमार तामाङ, पत्रकार अरुण कुमार रसैली आदि विशिष्ट अतिथिका रूपमा उपस्थित भएका थिए। मनसङ सिन्कोना बगान अन्तर्गत कासियमको स्थानीय एक संस्था सिन्कोना युवा परिवारको आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
मनसङ सिन्कुना बगानको कासियम गाउँमा 7 अगस्तको दिन निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। गाउँको गोदाम लाइन परिसरमा रहेको सामुदायिक भवनमा शिविर सम्पन्न भएको हो। स्थानीय एक सामाजिक संस्था सिन्कुना युवा परिवारको आयोजनामा सम्पन्न उक्त शिविरमा सिलगढी गेटवेल हेल्थ केयर सेन्टरका डाक्टरहरूले रोगीहरूको स्वास्थ्य जाँच गरे। कार्यक्रममा डाक्टरहरूलाई स्वागत गरिएपछि सिन्कुना युवा परिवारका अध्यक्ष समित तामाङले संस्थाको उद्देश्य अनि विगतका कार्यक्रमहरूबारे प्रकाश पारे। सो अवसरमा समाजसेवी ज्योति कार्कीलाई उनले समाजप्रति पुर्याएको सेवाको कदर गर्दै संस्थाले सम्मान पत्र पनि प्रदान गर्यो। संस्थाले सिलगढी गेटवेल हेल्थ केयर सेन्टरलाई उक्त शिविर सम्पन्न गरिदिए बापत धन्यवाद पत्र चढाएर आभार प्रकट गरे। शिविरमा हृदय रोग, स्त्री रोग, शिशु रोग विशेषज्ञहरूले रोगीहरूको जाँच गरे। कासियम लगायत विभिन्न क्षेत्रका रोगीहरूले स्वास्थ्य शिविरको लाभ उठाएका थिए भने शिविरमा निशुल्क औषधि पनि वितरण गरिएको थियो।
34 नम्बर समष्टिका 70 भन्दा अधिक उमेर पुगेका 16 जना वयोवृद्धहरूलाई आज कमनसिंह रामोदामो वृद्ध भत्ता प्रदान गरेको छ। 70 वर्षभन्दा अधिक उमेर पुगेका 34 नम्बर समष्टिका 16 जना वयोवृद्धहरूलाई आज कमनसिंह रामोदामो वृद्ध भत्ता प्रदान गरिएको छ। विशेष गरी जीटीएले स्वर्गीय कमनसिंह रामोदामोको नाममा जीटीए क्षेत्रका वयोवृद्धहरूलाई उक्त भत्ता प्रदान गर्दै आइरहेको छ। यसै क्रममा आज 34 नम्बर समष्टिका सभासद निमा तामाङ, युवा मोर्चा प्रतिनिधि विदुर राई, नगर पार्षद देविका मोक्तान आदिको उपस्थितिमा क्षेत्रका 16 जना वृद्धहरूलाई उक्त भत्ता प्रदान गरेको छ। यस भत्ताबारे 34 नम्बर समष्टिका मूल सचिव नरेन्द्र लामाले थप प्रकाश पारेका छन्।
यो 2014 र 2015 को अन्तर्गत पर्छ र फेरि अन्य छुटेकाहरू फेरि यसरी नै क्रमैले दिँदै जान्छौँ।